यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईहरुले अत्यधिक रुचाइदिनु भएको गीत डायमन्ड लाहुरे र भुइँसोरी ढोगेको रचनाकार म सञ्जीव राई पारदर्शी। आज म एकदमै खुसी छु र यो खबर सुनिसके पछाडि तपाईहरु पनि बहुत बहुत खुसी हुनुहुनेछ। खबर के हो त भन्दा बेलायतमा लाहुरेका सन्तान, लाहुरेका सुपुत्र मुक्काहाङ लिम्बुले बेलायतको साहित्यिक पुरस्कार 10,000 पाउन्डको साहित्यिक पुरस्कार जितेका छन् र नेपालमा ट्रान्सलेट गर्दा यो पुरस्कारको राशि हुन आउँछ 17 लाख नेपाली रुपैयाँ। अत लाहुरेका छोराले जितेका छन् 17 लाख रुपैयाँको साहित्यिक पुरस्कार बेलायतमा। यो खबर भनिरहँदा मलाई एकदमै खुसी लागेको छ, गर्व पनि लागिरहेको छ, किनभने म आफू पनि लाहुरे भएको कारण मेरो आफ्नै सन्तानले यति ठुलो पुरस्कार जितेको सुखानुभूति, गर्वानुभूति भइरहेको छ। अत यो खबर विस्तृतमा, यो समाचार विस्तृतमा भन्नुभन्दा अगाडि तपाईहरु सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यो लाहुरेको मात्र नभएर सम्पूर्ण नेपालीको निम्ति एकदमै खुसी र गर्वको कुरा हो, समाचार हो। तपाई हामी गाली गरेको भिडियो, गाली गलोज गरेको युट्युब, टिकटकहरू चाहिँ एकदमै छिटोभन्दा छिटो भाइरल बनाइहाल्छौँ, तर यस्तो खुसी र गर्वको कुरा भने तपाई हामी सेयर गर्न डराउँछौँ। खुसीको खबर, अरूको प्रगतिको खबर सेयर गर्न, हेर्न र खुसियाली मनाउनको निम्ति ठुलो मुटु चाहिन्छ। तपाईहरुमा त्यो ठुलो मुटु छ, कृपया सेयर गरिदिनु होला, ताकि हाम्रा छोरा नाति, हाम्रा सन्तान छोराछोरीहरूलाई अझ यस्तो प्रगति गर्न चाहिँ हौसला मिलोस्, प्रेरणा मिलोस्। अब खबर विस्तृतमा भन्न चाहन्छु। लाहुरेका छोरा मुक्काहाङ लिम्बुले बेलायतमा 10,000 पाउन्डको पुरस्कार, साहित्यिक पुरस्कार जितेका छन् र यो पुरस्कारको नाम रहेको छ the Boro press पुरस्कार। बेलायतमा भएका सम्पूर्ण साहित्यकारहरूबीच गैर आख्यान विधामा प्रतिस्पर्धाको आह्वान गरिएको थियो र त्यहाँ हाम्रा लाहुरेका छोरा मुक्काहाङ लिम्बुले पठाए एक फ्राइड राइस नामक संस्मरण र यो संस्मरण, यो रचनाले जित्यो 10,000 पाउन्डको पुरस्कार। अब मुक्काहाङ लिम्बुले के यो प्रथम पटक जितेका हुन् त बेलायतमा पुरस्कार? होइन, मुक्काहाङ लिम्बुले धेरै पटक बेलायतमा यस्ता साहित्यिक पुरस्कारहरू जितिसकेका छन् र भविष्यमा पनि जित्नेछन्, किनभने यो सुरुवात होइन, उनले अगाडि पनि जितिसकेका छन्, उनले यो त निरन्तरता दिइरहेका मात्रै हुन्। अत लाहुरेका छोराछोरीहरूले विविध क्षेत्रमा प्रगति गरिरहेका थिए, गरिरहेका छन्। जस्तै मुभी क्षेत्रमा जसिता गुरुङ, मिरुना मगर, धीरज गुरुङ, गोमाया गुरुङ लगायत अरू धेरै लाहुरेका सन्तानहरूले तहल्का पिटिरहेका छन्, अझै पिटुन्, शुभकामना छ। त्यस्तै लाहुरे स्वयं मिलन चाम्सले मुभी मेकिङमा एकदमै राम्रो गरिरहनु भएको छ। त्यस्तै गरेर युकेमा लाहुरेका छोराछोरीले फुटबलमा, गल्फमा एकदमै राम्रो गरिरहेका छन्। तर साहित्यमा भने यो नयाँ सुरुवात हो, हैन? त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागेको छ। हरेक क्षेत्रमा गर्दै थिए, अब साहित्य क्षेत्रमा पनि उधुम मचाउन थालेका छन्, धुम पिट्न थालेका छन्। अब हाम्रा छोराछोरीले युकेमा कुनै दिन नोबेल पुरस्कार जित्यो साहित्य क्षेत्रमा भन्दा अचम्म मान्नु पर्दैन, किनभने मुक्काहाङ लिम्बुहरूले सुरुवात गरिसकेका छन् ठुल्ठुला राशिका पुरस्कारहरू जित्न। अत हाम्रा छोराछोरीहरूले अझै प्रगति गरून्, अझै राम्रो गरून्। हामी सबैको तर्फबाट एकदमै धेरै धेरै शुभेच्छा छ, भगवान्सँग प्रार्थना छ। अनि यो भिडियो तपाईहरुले पनि सेयर गर्न नछुटाउनुहोला।
कुनै दिन तपाईँका छोराछोरीले पनि प्रगति गर्लान्। यस्तो खबरहरू हामीले सेयर गरौँ भने चाहिँ उनीहरूलाई अझ राम्रो गर्ने प्रेरणा मिल्छ। त्यही भएर सेयर गर्न कन्जुसाइ नगर्नुहोला। सम्पूर्ण विश्वमा छरिनुभएका नेपालीहरूमाझ यो भिडियो पुर्याउनुहोला। अनि अर्को खुसीको खबर चाहिँ हाम्रो मुक्काहाङ लिम्बूको यो एग फ्राइड राइस संस्मरण चाहिँ 2027 सालमा निःशुल्क प्रकाशन गरिदिने भएको छ यहाँको एउटा एजेन्सीले। र यो एग फ्राइड राइस संस्मरण चाहिँ उनको एग फ्राइड राइस पुस्तकमै आउँदैछ। त्यही भएर 2027 सालमा उनको पुस्तक एग फ्राइड राइस पढ्नको निम्ति चाहिँ म एकदमै आतुर भएर बसेको छु। त्यो पुस्तक आइसके पछाडि फेरि म अर्को भिडियो बनाउने छु। कृपया हाम्रो छोराछोरीलाई, हाम्रो नाति नतिनाहरू सबैलाई चाहिँ हामी सबैले माया गरौँ, सपोर्ट गरौँ, आशीर्वाद दिउँ भन्दै आजको यो खुसीको भिडियो यहीँ अन्त गर्न चाहन्छु। नमस्कार।